हेलो एभ्रिवान, नमस्ते। यहाँहरू सबैजनालाई काफलबारी भ्लग्स च्यानलमा धेरै धेरै स्वागत छ साथीहरू। आज चाहिँ हामी अब विशेष गरी अलिकति उकालो डाँडोतिर जाने विचार गरेका छौँ। भन्नाले हामी चाहिँ भेडेटारको स्काई वाक जाने निधो गरेका छौँ साथीहरू। अब कस्तो हुन्छ त्यहाँ अब पुगेर तपाईँहरूलाई त्यहाँको सानोतिनो भिडियो देखाउन चाहन्छौँ है। अहिले चाहिँ हामी जस्ट धरान 5 खैरेनी क्रस गर्दैछौँ है। यो ठाउँ पनि पहिला चाहिँ धेरै नै दुर्गम जस्तो लाग्थ्यो है। जब यो बाटो साटो बनिसकेपछि चाहिँ धेरै सजिलो लागेको छ साथीहरू। अँधेरी खोला हो है, यो चाहिँ देउराली र खैरेनीको बिचमा पर्ने अँधेरी खोला है को पुल हो। यो चाहिँ लगभग बनिसक्नु नै मेरो विचारमा 7 वर्ष जस्तो लाग्यो जस्तो छ है। यो वल्लो छेउ र पुलको वल्लो छेउ र पल्लो छेउ चाहिँ यो पिच गरेको छैन है, यही कन्द्राङ गुन्द्रुङ छ होइन। यस्तो छ। अहिले चाहिँ हामी देउराली आइपुग्यौँ साथीहरू है। यस्तो छ है, गर्मी छ साथीहरू, त्यही भएर पनि हामी विशेष गरी माथि उक्लिने गर्छौँ होइन पहाडतिर। ठ्याक्कै हामी चाहिँ यो तल्लो देउरालीमा आइपुगेका छौँ है। यो तल्लो देउरालीको यो चोक हो। अनि यसको दाहिने साइड चाहिँ ठुलो घर छ, यहाँ सानो के प्रोग्राम छ जस्तो छ है भाइ बहिनीहरूको है। यो चाहिँ डेङ्गु सम्बन्धी जस्तो छ है। अहिले हामी महादेव चोक पुग्न आँट्यौँ है। धरान 15 भित्र हामी छिरिसकेका छौँ। महादेव चोक पुग्यौँ साथीहरू है। स्काई वाक जाँदैछौँ है, भेडेटारको स्काई वाक है। अलिकति महँगो छ यहाँ चाहिँ है, एकजना बराबर चाहिँ 500 रहेछ टिकट होइन। अलिकति सस्तो गरेर चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ है। ओपन है, यो चाहिँ टिकट काट्ने ठाउँ। बस त यहाँ। हामी चाहिँ टिकट काट्न जाँदैछौँ है। दुईजना के कति लाग्छ है। क्युआर गर्ने हो, क्युआर होला। अब यो 500को दुईवटा 1000को दुईवटा टिकट ल।
कस्तो लाग्छ त है?
यस्तै थियो, यस्तै थियो।
त्यो दिन भिड भएर भिड मान्छेले पुरै ढालेको क्या।
अन्त हामी उकालो जाँदैछौँ गाइस है। अत्यन्तै उकालो छ यो स्काई वाक जाँदा चाहिँ तपाईँहरू अलिकति उकालो हिँड्नुपर्ने हुन्छ साथीहरू। ठाउँ चाहिँ कुहिरोले गर्दा त्यति राम्रो देखिँदैन नि तलतिर, तर गर्मी नै हुन्छ घाम लाग्यो भने पनि।
ए त्यही टिकट चेक गर्छ त्यति।
चिसो हुनुपर्ने ठाउँमा चाहिँ गर्मी फिलिङ भइरहेछ है। अब यसरी हामी चाहिँ स्काई वाक जाँदैछ। किन मलाई इलामको जस्तो डरै लागेन यार है। उता त डर हुन्छ नि त, मलाई डरै लाग्दैन त यहाँ त।
अनि
फर्स्टचोटि स्काई वाक चढ्दा चाहिँ एकदमै डर लागेको थियो साथीहरू, तर मलाई चाहिँ खासै डर लाग्दैन।
बोल्ने वाली
भुइँ हेर त अब है, तल हेर्दा त
डर लगता है तो अब क्लियर आया पूरा क्लियर क्लियर आ गया।
आमामा, यहाँबाट खसियो भने त नि चाहिँ डर मर्दैन। यता बस न, म तिम्रो भिडियो बनाइदिन्छु ल। यहाँ आऊ त, डर मर्दा नि। हावा चाहिँ हुरुरु चल्नुपर्ने हो क्या यस्तोमा।
तल हेर्दा त टेरीको यार सबै सिसा फुट्ला जस्तो क्या।
त्यहाँ त कस्तो धमिलो देख्यो। ल भुइँ हेरेर हिँड्नु ल।
राम राम राम, तल हेर्दा त है कस्तो डर मर्दो यार।
नसमात्नु न काहीँ पनि।
अबै नसमाति त हिँड्न सकिँदैन।
केही वास्तै नगरी हिँड्दा चाहिँ डर लाग्दैन।
त्यो चाइनातिर त झन् यो सिसा फुट्ने हुँदो रहेछ क्या।
हँ?
यसरी हिँड्ने बित्तिकै च्याट्टै सिसा यो चर्किएको जस्तो हुने, मान्छे त हुरुक्कै।
अब लु भयो। अहिले त मजाले हेरेर हिँड्न पनि सकिँदैन।
तिम्रो पल्लो छेउमा जाऊ त, खै तिमी यता आऊ त, ल आऊ।
हिँड्नलाई डेन्जर लाग्यो।
स्काई वाकमा पनि पल्लै छेउमा भिजिट गरेर पल्लै छेउ पुगेर चाहिँ हामी फर्किँदैछौँ है। डर पनि लाग्यो साथीहरू होइन, अत्यन्तै खासै डर चाहिँ लागेको छैन, तर घाँस देख्यो घाँस देख्यो।
ल ल।
ल साथीहरू, हामीले चाहिँ 1000 रुपियाँ चिलिम च्वाट पारेर चाहिँ हामी फर्किँदैछौँ है स्काई वाकबाट है। 1000 चाहिँ चिलिम च्वाट पाऱ्यौँ होइन त 2 सेकेन्डमा। अलिकति टिकटको टिकट चाहिँ अलिकति महँगो भयो जस्तो लाग्यो साथीहरू है। एउटै घरको 3-4 जना आउँदा त 5-6 हजार चाहिँ चिलिम च्वाटै हुने रहेछ। 1000 रुपियाँ 5 मिनट पनि लागेन साथीहरू है, 2 मिनट 60 सेकेन्ड पनि लागेन 1000 रुपियाँ सकिनु है। खासै रमाइलो त लागेन मलाई त। हेत्तेरिका 1000 सकेर टेन्सन भएर फर्किने।